काङ्ग्रेस एउटा नवीन ऊर्जा लिएर आउँदैछ, नेपाली काङ्ग्रेस पार्टी बदलिएर आउँदैछ, बलियो नेतृत्व लिएर आउँदैछ, राम्रो दृष्टिकोण लिएर आउँदैछ। नेपाली काङ्ग्रेस पार्टी फागुन 21 गते हार्दिक ढङ्गले सबैलाई लोकतान्त्रिक ढङ्गले स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ भन्ने अपिल गर्दै आउँदैछ र नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेसको नेतृत्व र मुलुकको प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अघिल्तिर लिएर आउँदैछ भन्ने कुरालाई तपाईँ हामीले चाहिँ पब्लिकमा लिएर जान जरुरी छ। त्यसैले आज उम्मेदवारी तपाईहरु जो जसले दर्ता गर्नुभएको छ, आजको रातिसम्ममा म त आफै पो छोड्ने भएँ भन्ने कुराको सूचना तपाईहरु को कोले दिनुहुन्छ हामी हेर्न चाहन्छौँ। मैले त्यसो भनिरहँदै गर्दा सबैले उम्मेदवारी छोडिदिनु भयो भने त्यसले पनि अप्ठ्यारो गर्छ। त्यसकारण तपाईहरु सल्लाह परामर्श गर्नुहुन्छ, तपाईहरुले गरेको परामर्श बमोजिम तपाईहरुले सुझावहरू दिनुहुन्छ। केही साथीहरूले आग्रह गर्नुहोला, प्रदेश प्रदेशमा आग्रह गर्नुहोला। अहिले यो विशिष्ट कालखण्डमा बन्दै गरेको समितिको विषय मात्रै हो। 15औं महाधिवेशन त फेरि हामीले गर्नै पर्छ। एक हिसाबले भन्ने हो भने यो अन्तरिमकालीन अवस्था मात्रै हो। 15औं महाधिवेशन 14औं महाधिवेशन सकिएको समयावधि पछिको गणना हुने समयभित्र हामीले गर्नु नै पर्ने हुन्छ। त्यो दिशामा हामीले जानु छ। त्यो दिशामा जाँदै गर्दाखेरि एउटा ऊर्जा राखौँ, यो बनेको डकुमेन्टको भएको भावनालाई गाउँ गाउँमा लिएर जाउँ, पार्टीभित्र नयाँ ऊर्जालाई बनाएर जाउँ। आज यो हलमा हुनुहुन्छ उहाँहरूले मात्रै होइन, यो हलमा यहाँ भौतिक रूपमा नआए पनि जसको मन यहाँ आइपुगेको छ, मनलाई पनि उनको मस्तिष्कलाई पनि कदममा कदममा गाँसेर जाउँ। हामी कसैको विपक्षमा छैनौँ, हामी काङ्ग्रेसको पक्षमा छौँ। कसैले भन्ला काङ्ग्रेसलाई विभाजित गर्न लाग्यो, काङ्ग्रेस विभाजित हुँदै छैन। काङ्ग्रेस विभाजित हुनु कुनै पनि अधिवेशनहरूबाट नेतृत्व बनाउँदै गर्दा, नेतृत्व बदल्दै गर्दा त्यसले विभाजित गरेको भन्ने हुँदैन, त्यसले त्यो पार्टीलाई अझै तरोताजगी बनाउने भन्ने हुन्छ। त्यो दिशामा हामी जाँदै गर्दा यो डकुमेन्ट मार्फत एउटा ऊर्जा राखेर जाउँ। सबै आदरणीय साथीहरू, देशभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, अग्रज व्यक्तित्वहरू, सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु र सबैलाई आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसलाई बदल्नु छ, नेपाली काङ्ग्रेसलाई नवीन बनाउनु छ। त्यो दिशामा तपाईँ हामी नयाँ ऊर्जाका साथ अगाडि बढौँ। एकपटक हात उठाएर जोडले भनिदिनुहोस्, जय नेपाल। यति भनिराखेर तपाईँहरू सबैले धैर्यतापूर्वक बसेर यो विशेष अधिवेशनलाई, यो विशेष अधिवेशनको बन्द सत्रलाई सफल बनाउनु भयो, डकुमेन्टलाई पढ्ने तर्फ लाग्नुभयो, डकुमेन्टमा आफ्ना दृष्टिकोणहरू विचारहरू दिनुभयो। ती सबैलाई म श्रद्धा, तपाईँहरू सबैलाई त्यसका लागि सम्मान गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।